बजारमा ग्रेनाइटको प्राइस प्रति स्क्वायर फिट 210 देखि माथि पर्दछ र रङ, प्याटर्न अनि मोटाइको अनुसार यसको पैसा बढ्दै जान्छ। भर्याङमा ग्रेनाइट हाल्दा धेरै कुराको ध्यान दिनुपर्दछ। यी कुराहरू ध्यान नदिँदा भर्याङको लुक बिग्रिनुका साथै पैसा पनि खेर जान्छ र उक्त भर्याङमा ओहोर दोहोर गर्दा दुर्घटना हुन सक्ने सम्भावना धेरै नै हुन्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी यस भिडियोमा 2.5 तल्ला घरको भर्याङमा ग्रेनाइट हाल्न कति खर्च लाग्छ र ग्रेनाइट हाल्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा बताउनेछौँ। पहिलो नम्बर, भर्याङको खुड्किलाको साइज यानि कि ट्रेड अनि राइजर। आवासीय घरको लागि स्ट्यान्डर्ड ट्रेड राइजरको साइज कायम राख्ने गरी ग्रेनाइट हाल्नु पर्दछ। जुन कुरालाई ध्यानमा राखियो भने हामीले यसबाट पनि पैसा बचाउन सक्छौँ। स्ट्यान्डर्डको कुरा चाहिँ हामी डिटेल रूपमा अर्को भिडियोमा कुरा गर्नेछौँ, किनभने यो भिडियोमा हामी विशेष गरी खर्चको बारेमा कुरा गर्नेछौँ। ग्रेनाइट हाल्दा कोराको लेभल यसरी राख्नु पर्दछ कि यसले भर्याङको खुड्किलाहरू धेरै होचो वा धेरै अग्लो हुनु हुँदैन। टेक्ने ठाउँ यानि कि ट्रेड धेरैमा 10 इन्ची र राइजर यानि कि उठेको भाग धेरैमा 7 इन्चीलाई कायम राख्नु पर्दछ। 2 नम्बर, ग्रेनाइटमा लाइनिङ। भर्याङ भनेको हामीले दैनिक रूपमा एकदमै धेरै प्रयोग गर्ने ठाउँ हो र यो ठाउँमा हामी हिँड्दा चिप्लिने वा हिँड्न अप्ठ्यारो हुने हुनु हुँदैन। पानी परेको खण्डमा ग्रेनाइटमा चिप्लिने सम्भावना हुने भएकोले भर्याङको लम्बाइतर्फ हामीले 3 वा 3 भन्दा बढी लाइनिङ गर्दछौँ, जसले हामीलाई हिँड्ने क्रममा सजिलो बनाउँछ र चिप्लिने सम्भावना कम हुन्छ। 3 नम्बर, कोराको लेभल। पुरानो घरमा ग्रेनाइट हाल्दै गर्दा हरेक फ्ल्याटमा छिर्ने ढोकाको भागमा एकदमै ध्यान दिनुपर्दछ। हामीले लेभल लिएर काम गर्दै गर्दा कति घरहरूमा ढोका खोल्न नमिलेर ढोकाको तल्ला भाग काट्नुपर्ने अवस्था आउँछ। त्यसैले यो कुरालाई पनि ध्यानमा दिएर काम गर्नुपर्दछ। साथै ग्रेनाइटको लेभल र फ्ल्याटको फ्लोर लेभल पनि मिल्नुपर्दछ, नत्र घरको लेभल नमिलेर उकालो ओह्रालो हुन्छ, जुन घरमा बस्ने मानिसलाई त्यति व्यवहारिक हुँदैन। यदि पुरानो घरको भर्याङमा कोरा गरिसकेको छ भने त्यही माथि चिपिङ गरेर ग्रेनाइट हाल्नु हुँदैन, किनभने पुरानो कोरामा ग्रेनाइटको मसला राम्रोसँग टाँसिँदैन र पछि ग्रेनाइट मुनि खोक्रो भएर ग्रेनाइट चर्किने वा फुट्ने सम्भावना आउँछ र भर्याङको खुड्किला पनि समान हुँदैन। त्यसैले पुरानो कोरा फुटाएर फेरि नयाँ कोरासहित ग्रेनाइट हाल्नु पर्दछ। यी सबै कुराको ध्यान दिएपछि अब कुरा गरौँ कति खर्च लाग्छ त। औसत रूपमा हामी एउटा 2.5 तल्ला घरको भर्याङको एरियालाई 600 स्क्वायर फिट लिन सकिन्छ, जसमा स्कर्टिङ अनि डबल मोल्डिङ पनि पर्दछ। यसो गर्दा तपाईँले ग्रेनाइट प्रति स्क्वायर फिटको रु 230 पर्ने किन्नुभयो भने ग्रेनाइटको मात्र तपाईँलाई 1,38,000 पर्न आउँछ। ग्रेनाइट हाल्ने मिस्त्रीले प्रति स्क्वायर फिटको रु 85 देखि 105 सम्म लिन्छन्, त्यो डबल मोल्डिङ सहितको, र त्यसो हुँदा लेबर खर्च 50 देखि 60 हजारको बिचमा लाग्दछ। अहिलेलाई हामी लेबर खर्च 55,000को हिसाब गरौँ। अब त्यसपछि हामीलाई कोराको लागि र ग्रेनाइट हाल्न मसलाको लागि सिमेन्ट अनि बालुवा चाहिन्छ। त्यसको लागि तपाईँले प्रति स्क्वायर फिट 50 रुपियाँ लिनुहोस्, मतलब मसलाको लागि 30,000 देखि 35,000 पर्दछ। सरसफाइ अनि त्यहाँदेखि निक्लिएको फोहोर तथा अन्य व्यवस्थापनको लागि 10,000 छुट्याउनुहोस्। ग्रेनाइट हाल्दा रेलिङलाई मिलाउनु पर्ने हुन्छ, जसले गर्दा त्यसमा पनि 2,000 जति छुट्याउनु पर्ने हुन्छ। यसरी हेर्दा सरदर एउटा 2.5 तल्ला घरको भर्याङमा ग्रेनाइट हाल्दा कुल 2,35,000 जति लाग्दछ र यो खर्च घर अनुसार फरक फरक पर्न आउँछ, किनभने हरेक घरमा भर्याङको एरिया फरक फरक हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि तपाईँको पनि पुरानो घरमा ग्रेनाइट हाल्न चाहनुहुन्छ भने हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। घर निर्माण तथा मर्मत सम्भार सम्बन्धी यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र फेसबुकमा पनि फलो गर्नुहोला। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।